अर्को 5 वर्ष फेरि पनि बहुमत होइन दुई ट्याङ्को ल्याउने।
भक्तपुर ऊ भोगटेले हार्नुपर्छ, अर्को त्यो गनाउने म केपि ओलीले हार्नुपर्छ, अर्को गगन थापाले हार्नुपर्छ।
ओहो
बस।
केपि ओली चाहिँ तपाईँहरूले अक्सिजन रेडी पारिदिनुहोस्, उहाँलाई हार्ट एट्याक आउन सक्छ है।
एउटा सिपाहीको बोली काम बोल्नुपर्छ, बोली होइन भनेर।
हजुर नमस्ते, म दीपक कुमाकी। देशैभरबाट मतगणना भइराख्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू सबै ठाउँबाट अग्रपन्थीमा गइराख्दा खाडीबाट जनताहरूको उत्साह र उहाँहरूको प्रतिक्रिया के छ, उहाँहरूलाई चाहिँ म अब उहाँहरूको प्रतिक्रिया लिन गइरहेको छु।
एमालेको के यार, म
अहिलेसम्म 10 वोट आएको छ,
ल अब
भनेको छु कि
अरूको कति हजार आउने होला।
देशैभरिबाट होइन राष्ट्रिय स्वतन्त्र पार्टीले अग्र स्थानमा हासिल गर्दै गर्दा होइन अग्र स्थानमा दौडिराख्दाखेरि
घन्टीको चलपल छ होइन। हामी चाहिँ एकदम खुसी।
तपाईँहरू चाहिँ कति खुसी, तपाईँको भनाइ के छ?
ए मेरो भनाइ त एकदम छ कि अहिले घन्टीमै बनेको छ। यस्तो घन्टीमै जस्तो हामीले खुसीले जनता हामीले त दिएनौँ, हामी परदेशमा छौँ, तर नेपालमा हुने मान्छेले दिएको उहाँहरूलाई पनि धन्यवाद। तर आउने दिनमा जिते भनेर चुप्प लाएर अरू पार्टी जस्तो बस्नु भएन, विकास हुनु पर्यो। अर्को 5 वर्ष फेरि पनि बहुमत होइन दुई ट्याङ्को ल्याउने उपाय गर्नु पर्यो।
देशको हालत के होला के?
ल धन्यवाद हजुरलाई।
बालेन शाहले जितेर म कहाँ काट्छु भनेको थिएँ त्यति बेला, यस्तो काम के
बाजे स्वागत छ हजुरलाई।
एकदम धन्यवाद।
हुन्छ होला कि?
के छ आज देशैभर होइन मतगणना भइराख्दाखेरि देशैभरका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू अग्रपन्थीमा दौडिराख्दाखेरि तपाईँको प्रतिक्रिया के छ?
म अब केही भन्दिनँ। सबभन्दा पहिला के अरे
वर्षमान पुनलाई त गुलाबले पो हराउला जस्तो छ है भोलि।
उद्योगहरू खोल्नु पर्यो, नेपाली जनताले काम पाउनु पर्यो आफ्नै देशमा, होइन?
गुलाबले हराउला जस्तो छाड्दैन वर्षमान।
अरू यस्तो दलाल सलाल पुँजीपतिहरूलाई साटचुट पारेर एकदम फिनिस राम्रो शासन
9-10 भोटले मात्र
के अरे यसको नाम, के अरे त्यसको
चलाउनु पर्यो। ल
ल धन्यवाद हजुरलाई, धन्यवाद।
नाम विप्लव कोली के।
धन्यवाद, धन्यवाद। ल।
हुन्छ, स्वागत छ तिमीलाई।
कता टोलीहरू आएन नि त यहाँ मासु।
के छ देशैभरबाट होइन राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले उम्मेद्वारहरूले अग्रपन्थमा दौडिराख्दाखेरि तिम्रो प्रतिक्रिया के छ?
अरू मलाई केही गुनासो छैन।
देशको विकास हुन्छ अरे।
भक्तपुर ऊ भोगटेले हार्नुपर्छ, अर्को त्यो गनाउने म केपि ओलीले हार्नुपर्छ, अर्को गगन थापाले हार्नुपर्छ।
ओहो
बस मलाई अरू एकदम खुसी लागेको छ हजुर। म त बाबा अब तारा भए पनि छोरो अब घन्टी भइसक्यो।
अहिले यहाँ अगाडि
अब हाम्रो सरकार बन्नेछ, अब एक हप्तापछि हाम्रो बालेन सरकार बन्नेछ अनि गगनले हार्नुपर्छ। मेरो भित्री आत्माले त्यो भन्न चाहन्छ। दोस्रोमा केपि ओलीले हार्नुपर्छ।
ऋषि धमालै
यहाँ टेके मान्छे हाल्नुपर्छ, यहाँ पैसा नदिनु न।
अनि यस्तै हो। अब हाम्रो यहाँ ठाउँमा 39,000को खसी आउँदैछ यो खुसियालीमा। त्यही हो।
ल ल धन्यवाद।
खाना खाने बेला भोलिपल्ट
ल माइला स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार,
तपाईँको छोरा पनि तारा।
देशैभरिबाट होइन अब राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू अग्रपन्थीमा दौडिराख्दाखेरि तपाईँको प्रतिक्रिया के छ?
नवलपरासीमा पनि
एकदम खुसी लागेको छ सबैलाई, राम्रो छ। म राष्ट्रिय स्वतन्त्र पार्टी भनेर म खासमा एमालेका साथीहरूलाई के भन्न चाहन्छु भने अब चाहिँ केपि ओली चाहिँ तपाईँहरूले अक्सिजन रेडी पारिदिनुहोस्, उहाँलाई हार्ट एट्याक आउन सक्छ है।
अब कहाँ लोडै हुन्न कहाँ हुन्छ।
हाम्रो सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई पनि एकदम नमस्कार सम्मान गरेँ मैले यहाँबाट।
हो
हजुरले चाहिँ के गरिदिनु होला भनेपछि जस्तो हजुरले चाहिँ अब यो अहिले निर्वाचन चाहिँ हजुरले सक्सेस पार्नुभयो, त्यसै गरेर अहिले चाहिँ अब भोलि पर्सि चाहिँ भ्रष्टाचारी चाहिँ भाग्न सक्छन्। सकेसम्म चाहिँ विमानस्थलहरू अनि इन्डियाको टिकटहरू बन्द गरिदिनु होला, त्यही नै भन्न चाहेँ मैले।
ल धन्यवाद हजुरलाई।
Thank you.
Lalaji नमस्कार, स्वागत छ हजुरलाई।
तपाईँको माटो के भइरहेको छ भन्नु त?
Thank you, thank you, नमस्कार सबैलाई। अनि फेरि
देशैभरबाट होइन चुनावी माहौलमा मतगणना भइराख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू अग्रपन्थीमा दौडिराख्दाखेरि तपाईँको भनाइ के छ, तपाईँको प्रतिक्रिया के छ?
भन्नु चाहिँ मलाई केही नै छैन। म चाहिँ अब अर्को पार्टीको हुँ, लास्टमा फेरि म जेन्जी
तपाईँ माटोको होइन त?
अनि म माटो हुँ।
तपाईँ माटो हो? ल ठिक छ। तैपनि तपाईँको भनाइ के छ?
न 100% जित्छन्, माटोले जित्छ।
कसले माटो जित्छ?
होइन, माटोले यसै जित्ने नि, हाम्रो देशै माटो, नेपालकै माटो हो त।
अब त माटोले पछाडिबाट।
माटो त पछाडि गइसक्यो अब।
माटोले जित्छ तर हर्कले जित्दैन, कुरो त्यो हो नि त त्यहाँनिर। किनभने माटो भनेर हाम्रो नेपालको माटोले जितिहाल्यो नि, हाम्रो राष्ट्रवाद जित्यो नि, हाम्रो
हेर्नु त अझ छ है।
ल ल धन्यवाद धन्यवाद।
नेपाली।
गणेशजी स्वागत छ हजुरलाई।
Welcome, धन्यवाद।
ल देशैभरबाट होइन घन्टीमय भइराख्दाखेरि तपाईँको भनाइ के छ, तपाईँको प्रतिक्रिया के छ?
केही छैन, देशको जिते नि।
ल ल सालाउ स्वागत छ तिमीलाई। के छ देशैभरिको अहिले घन्टीमय भइराख्दाखेरि के छ तिम्रो भनाइ?
अब भनाइ केही छैन, अब घन्टीको माहौल चाहिँ धेरै आइरहेछ, त्यही हो।
हो
हामीले न्युज हेरे अनुसार चाहिँ अब घन्टीको माहौल धेरै आइरहेछ। घन्टीले नै अब हामीलाई प्रधानमन्त्री बनेको एकदम राम्रो।
ल धन्यवाद धन्यवाद धन्यवाद।
एक उसका के अरे एउटा सिपाहीको बोली अहिले काम बोल्नुपर्छ, बोली होइन भनेर त।
अँ
मैले के काम गर्नु होला, मलाई थाहा नै छैन।
दाइ नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते हजुर।
अहिले चाहियो क्या पानी।
देशैभरबाट होइन मतगणना भइराख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू देशैभरबाट अग्रपन्थीमा जाँदै
हजुर,
ए काङ्ग्रेस जितेको मुस्ताङबाट
राख्दाखेरि तपाईँको प्रतिक्रिया के छ?
मेरो प्रतिक्रिया केही पनि छैन, जनताले चाहेको हो। अहिले जे होस् घन्टीमय बनेको छ। भोलि पहिला माओवादीले एमाले काङ्ग्रेसले गरिन भनेको जस्तो घन्टीले पनि गरेन भन्ने नहोस् होइन। हामीलाई विकास चाहिएको हो। एउटा हाम्रो देशमा हामी परदेशमा आउने नछुटे पनि गाउँमा बस्ने मान्छेले चाहिँ खेतीपाती गरेर खाउनु पर्यो, राम्रो हुनु पर्यो, त्यही नै खुसी छ।
एमालेको काठमाडौँ मतलब जमाना जफत भइहाल्छ सर।
ल धन्यवाद हजुरलाई।
एक।